नरौ। चाँडै आउँछु नरौ। छोरी किन रोको? ल। सुत्दाखेरि पनि मैले सपनामा पनि देखिरहेको हुन्छु, म सङ्घमा आउनुपर्छ, म केही न केही गर्नै पर्छ भन्ने चाहिँ मलाई सपनामा पनि आइरहेको हुन्छ, मलाई झस्काइरहेको हुन्छ। मैले यत्तिकै मेरो समयहरू चाहिँ बर्बाद गर्नुहुन्न, मैले सङ्घमा आएर केही न केही चाहिँ गर्नै पर्छ जस्तो चाहिँ लाग्छ र त्यो सपनामा देखेको पनि छु मैले। र धनबहादुर भट्टको बारेमा पनि एक दुई शब्द भन्न चाहन्छु। ऊ मेरो एज अ 10 वर्षसम्मको एकदमै नजिकको साथी, एउटै थालमा हामी एउटै कसौडीमा एउटै कराईमा पकाएर खाएको साथी रहेको छ। उसको गेम एकदमै राम्रो, एकदम इमेजिङ गेम रहेको छ। अब म खेल्नको लागि चाहिँ म त्यस्तो धेरै लङ टाइमको लागि म प्रत्येकचोटि आइरहने त्यस्तो चाहिँ म गर्न सक्दिनँ होला।
मानबहादुरजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हजुर धन्यवाद हजुरलाई पनि।
केही समयपछि उडान भर्दै हुनुहुन्छ अस्ट्रेलियाको लागि चाहिँ होइन, कस्तो रह्यो नेपालको बसाइ थोरै बताइदिनुहोस् त।
हजुर, समग्रमा नेपालको बसाइ चाहिँ जुन एउटा प्लान बोकेर आएको थिएँ, जुन एउटा सपना इच्छाहरू बोकेर आएको थिएँ, क्रमशः स्टेप बाई स्टेप पुरा हुँदै गयो र समग्रमा भन्दा चाहिँ एकदमै राम्रो रह्यो। सम्पूर्ण मेरो देशमा बस्नुहुने नेपाली बुवा आमा, दिदी भाइ, दाजुबहिनीहरू तथा अङ्कल आन्टीहरू सबैजनालाई भेटघाट गर्न पाइयो। एउटा भलिबलको जर्सी लाएर फेरि पनि भलिबल कोर्टमा उत्रेर तपाईँहरूको अगाडि खेल्न पाइयो। त्यो भएको भएर चाहिँ मलाई एकदमै खुसी लाग्यो। योचोटिको मेरो नेपालको बसाइ एकदमै रमाइलो लाग्यो भन्न चाहन्छु।
जस्तै मनमा अहिले होइन केही समय पछाडि केही घन्टा पछाडि तपाईँ फर्किँदै हुनुहुन्छ होइन, मनमा के कुरा खेलिरहेको छ थोरै बताइदिनुहोस् त।
हजुर हजुर, अब ठ्याक्कै मनमा भन्नुपर्दा चाहिँ अब फेरि पनि नेपाल आएर चाँडैभन्दा चाँडै आएर फेरि एकचोटि खेल्ने रहर धोका त हुने नै छ। तपाईँहरूको माझ जुन तपाईँहरूले गर्नुभएको माया ममतालाई चाहिँ म कहिले पनि डुब्न दिन्न। त्यो माया ममता मेरो लागि, तपाईँहरूको माया ममता नै मेरो लागि चाहिँ एउटा अजम्बरी शक्ति भएर आएको छ। यसरी नै माया गरिदिँदै गर्नुहोला भन्न चाहन्छु।
कोही रहरले विदेशी हुनुपर्छ होइन, कोही बाध्यताले विदेशी हुनुपर्छ होइन, घरदेशदेखि परदेश छोड्दै हुनुहुन्छ अहिले होइन, घरदेशदेखि परदेश जाँदै हुनुहुन्छ, तपाईँको चाहिँ रहर कि अथवा बाध्यता के थियो भन्नुहोस् त।
मेरो चाहिँ यसमा अब बाध्यतै भन्नुपर्छ। अब रहरले मात्रै पनि मान्छेहरू विदेश जान्छ जस्तो चाहिँ लाग्दैन मलाई। हामीले यहाँ अहिले अस्ति नै मैले कुरा गरिसकेको छु, प्रत्येक घरमा हामी नेपालीहरूको भाग्य चाहिँ कस्तो छ भने एकजना घरमा एकजना छोरा या छोरी विदेश गएकै हुन्छ। त्यही भएको भएर चाहिँ विदेशमा कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई थाहा हुन्छ कि जुन अहिले सामाजिक सञ्जालहरूमा हामीले देख्न सक्छौँ कति गाह्रो छ विदेशमा, के छ कस्तो छ, हरेक कुरा पैसा मात्रै होइन, तर त्यहाँ एउटा सङ्घर्ष, एउटा दुःख पनि रहेको छ। तर दुःख सँगसँगै आफ्नो परिवार, आफ्नो सम्पूर्ण परिवारको चाहिँ भविष्य देखेको भएर चाहिँ मान्छेहरू बाध्यताले जान्छ जस्तो लाग्छ मलाई।
जस्तै मानबहादुर श्रेष्ठ होइन, अब कुरा गर्ने भने सरकारी जागिर नै थियो होइन, राष्ट्रिय टिमको एउटा कप्तानै हुनुहुन्थ्यो होइन, यो हुँदै गर्दा के अभाव भयो भनेर धेरै दर्शकले गुनासो छ कि होइन, नछोडिदिएको भए हुन्थ्यो मानबहादुर श्रेष्ठले, अझै समय भलिबल खेलिदिएको भए हुन्थ्यो भन्ने छ होइन।
हजुर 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 हजुर। अब यसमा चाहिँ मेरो क्रमशः अब उमेर पनि दिन प्रतिदिन चाहिँ अलिअलि खस्किँदै पनि ओह्रालो ढल्किँदै पनि गएको थियो। तर मैले निरन्तरता गर्ने हो भने अझै 1-1.5 वर्षसम्म त खेल्न सक्थेँ होला जस्तो चाहिँ लाग्थ्यो मलाई। उहाँहरूको यो कुरा एकदमै 100% राइट रहेको छ होइन। त्यो भएको भएर चाहिँ जुन एउटा मलाई समस्या अलिकति घर परिवारहरूको सङ्ख्या बढ्दै गइसकेपछि आर्थिक अवस्थाले पनि अलिकति पेल्दो रहेछ। त्यो भएको भएर पनि एउटा विदेशिन परेको जस्तो लाग्छ। यसमा चाहिँ सम्पूर्ण हाम्रो भलिबल प्रेमीहरूले चाहिँ बुझिदिनुहुन्छ भन्ने एउटा आशा लिएको छु।
जस्तै मानबहादुर श्रेष्ठ होइन, एउटा भलिबलको एउटा चर्चित खेलाडी, स्टार खेलाडी हो कि होइन, त्यो खेलाडी विदेशीदै गर्दा होइन आउने पुस्ताले चाहिँ के सोच्लान् अथवा हाम्रो भविष्य छ अथवा छैन के सोच्लान् होइन, तपाईँले चाहिँ तपाईँको सुझाव सल्लाह अथवा अभिप्रेरणा चाहिँ के रहन्छ आउने पुस्तालाई चाहिँ भनिदिनुहोस् त।
आउने पुस्तालाई चाहिँ म के भन्न चाहन्छु भने एउटा तपाईँको जुन पिक अवस्थामा हुन्छ, एउटा जुन तपाईँले चाहिँ नेपाललाई चिनाउन सक्ने एउटा प्राइम हुन्छ। त्यो प्राइममा चाहिँ तपाईँहरूले आफ्नो खेल चाहिँ नछोड्नु भन्न चाहन्छु। आज तपाईँहरू भर्खर नेसनल टिममा डेब्यू गर्दै हुनुहुन्छ भने तपाईँ निरन्तरता गर्नुहोस्, केही नभए पनि तपाईँहरू 8-10 वर्ष राष्ट्रिय टिममा खेल्नुहोस्, त्यस पछाडि तपाईँलाई पनि भाग्यले पनि साथ दिँदै आइरहेको हुन्छ र जुन एउटा भलिबलले तपाईँको प्लेटफर्म बसालिदिइसके पछाडि चाहिँ तपाईँलाई चाहिँ एउटा गन्तव्यमा पुर्याउँछ जस्तो पनि लाग्छ।
भलिबलबाट होइन आउने पुस्तालाई भविष्य छ या छैन ठ्याक्कै बताइदिनुहोस् त।
भलिबलबाट चाहिँ आउने पुस्तालाई भविष्य छ नै भन्न चाहन्छु म चाहिँ।
जस्तै पछिल्लो समय त भलिबल हेर्ने भने व्यावसायिक भइसकेको छ होइन, घरेलु टुर्नामेन्ट अत्याधिक भएको छ होइन।
हजुर
अब भलिबल खेलाडीले पनि पैसा लगभग एउटा घर परिवार चलाउनको लागि कमाएकै हुन्छ होइन।
हजुर।
त्यस कारणले गर्दा तपाईँले चाहिँ आउने पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
आउने पुस्तालाई चाहिँ भलिबललाई चाहिँ अब कन्टिन्यू निरन्तरता नै गर्नु भन्न चाहन्छु र जुन एउटा सङ्घबाट पनि एउटा जुन घरायसी गेमहरू नेपालको आन्तरिक गेमहरू चाहिँ बढी भइरहेको छ र राष्ट्रिय टिमको पनि तयारी चाँडै होस्। आज अब मैले छोडेदेखिबाट चाहिँ राष्ट्रिय टिमको चाहिँ तयारी अहिलेसम्म भएको छैन, करिब 10-11 महिना भइसक्यो, एउटा त्यो भएको छैन। र अर्को भनेको चाहिँ जुन एउटा फ्रेन्चाइज गेम हाम्रो यो खेलाडीहरू किन्ने जुन क्लब को त्यो गेम पनि हुन चाहिँ मैले आजभन्दा 3-4 वर्ष अगाडिदेखिबाट चाहिँ हेर्दै आएको छु। ल यो फ्रेन्चाइज गेम चाहिँ नेपालमा हुने हुने भनेर भनिरहेको छ, तर अहिलेसम्म पनि भएको छैन। त्यसले गर्दा पनि खेलाडीहरूलाई काहीँ न काहीँ चाहिँ मर्मा पारेको छ जस्तो लाग्छ मलाई।
नेपाली जगतमा होइन, नेपाली भलिबल जगतमा चाहिँ मानबहादुर श्रेष्ठलाई चाहिँ कहिलेसम्म देख्न पाइन्छ भनेर धेरै दर्शकले क्युरियोसिटी छ होइन, के छ ठ्याक्कै प्रश्न पारिदिनुहोस् त। अब खेल्न आउनुहुन्छ कि आउनुहुन्न भलिबल चाहिँ?
हजुर, अब म खेल्नको लागि चाहिँ म त्यस्तो धेरै लङ टाइमको लागि म प्रत्येकचोटि आइरहने त्यस्तो चाहिँ म गर्न सक्दिनँ होला, तर यस्तै समयले भाग्यले र टिमले साथ दियो भने चाहिँ म करिब अझै एउटा दुईवटा म्याचहरू चाहिँ खेल्न आउन सक्छु, तर धेरै चाहिँ खेल्दिनँ।
जस्तै अहिले पछिल्लो समय टिपटप क्लबबाट खेल्न आउनुभयो होइन, र उल्लेखनीय रूपमा तपाईँले राम्रो प्रदर्शन पनि गर्नुभयो होइन।
हजुर
यो बिचमा एउटा फर्ममा नखेलेको खेलाडी होइन, तर त्यही फर्ममै तपाईँ खेल्नुभयो होइन, तर पोजिसन तपाईँले आफ्नो पोजिसन चेन्ज गरेर खेल्नुभएको थियो होइन, खेल्दा पनि उत्कृष्ट नै खेल्नुभयो होइन। कहाँनिर मेरो अझै पनि सुधार रहेछ, अझै पनि म खेल्न सक्नु रहेछ भने तपाईँले आत्मबल बढ्यो कि बढेन?
हजुर, अब मलाई चाहिँ यस्तो लागेको थियो जुन अस्ट्रेलियामा म करिब एक महिनाको टाइममा चाहिँ अब नेपाल आउने भन्ने तयारी गर्न लागिसके पछाडि चाहिँ मैले आफूले मेन्टालिटी तयारी पारिसकेको थिएँ। टिमको जुन एउटा फर्मेसन रहेको थियो त्यसमा चाहिँ मेरो चाहिँ पोजिसन चाहिँ साइडमा रहेको थियो। तपाईँहरू सम्पूर्ण लाखौँ भलिबल प्रेमीहरूले देखिसक्नुभयो, म लाइफको फर्स्ट टाइम चाहिँ जुन साइड चेन्ज गरेर खेलेको थिएँ, त्यो भएको भएर चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। मैले ट्रेनिङमा पनि एक महिनाको ट्रेनिङमा पनि साइडबाटै ट्रेनिङ सुरु गरेँ र मलाई यहाँ आइसके पछाडि चाहिँ अलिकति उहाँहरू विदेशी खेलाडीहरूसँग चाहिँ भिज्नको लागि चाहिँ अलिकति कठिन गाह्रो भएको थियो र कोच सँगसँगै समन्वय गरेर खेलाडीहरूसँग, पाकिस्तानी खेलाडीहरूसँग चाहिँ समन्वय गरेर चाहिँ छिटोभन्दा छिटो चाहिँ तिनीहरूसँग म एडजस्ट भएर चाहिँ खेलेँ। तर मलाई लाग्छ तपाईँहरूले भन्नुभएको छ, दर्शकहरूले दाइ अझै नै ठिकै छ गेम भन्नुहुन्छ, कसैले दाइ गेम त अलिकति खस्के छ भन्नुभएको छ, तर मेरो एनालाइसिसमा चाहिँ मलाई के लाग्छ भने मैले मेरो 100% गेम खेलेँ जस्तो चाहिँ लाग्दैन। मैले जस्ट मेरो एनालाइसिसमा चाहिँ 70% मात्रै गेम खेलेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब जाँदा जाँदै होइन, अब नेपाल भलिबल सङ्घमा होइन म आउने तयारीमा छु होइन, केही तयारी गर्दैछु भनेर भन्नुभएको थियो होइन, त्यो भिडियो सामाजिक सञ्जाल अथवा चाहिँ आइसकेको छ होइन, अलिकति थोरै प्रश्न पारिदिनुहोस् त, के भन्न खोज्नु भएको थियो?
हजुर हजुर हजुर, यसमा चाहिँ के छ भने अब एज अ मैले मेरो स्किल, मेरो यो क्षेत्र भनेको चाहिँ भलिबलै हो। त्यो भएको भएर जुन मलाई पब्लिकले, मलाई जुन भलिबल प्रेमीहरूले चाहिँ यति धेरै माया गरिदिनु भएको छ, उहाँहरूको मायालाई चाहिँ म एक्कासी हराइदिएर चाहिँ त्यो माया मलाई उहाँहरूले गर्नुभएको माया ममता चाहिँ मैले कतै मिस्टेक गरेको हो कि जस्तो मलाई फिल भएको भएर चाहिँ मेरो एउटा क्षेत्र भनेको भलिबलै भएको नाताले गर्दा चाहिँ म एउटा भलिबलमै आउनुपर्छ। अब मैले देशको लागि खेलेँ भने अब मैले चाहिँ सङ्घमा आएर चाहिँ मेरो देशमा रहनुभएको खेलाडीको लागि चाहिँ मैले माथि बसेर हेर्नुपर्छ, मैले खेलाडीहरूलाई दिन सक्ने सेवा सुविधाहरू सम्पूर्ण कुराहरू मैले निहाल्दै आएको छु। केही राम्रो गर्न सक्छु होला भन्ने चाहिँ मेरो मनमा लागेको छ। र मेरो मनमा लाग्दा चाहिँ मलाई के को आँट आएको छ भने यो एज अ मैले मात्रै भनेको होइन, मेरो जुन फ्यानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई साथ सपोर्ट गर्नुभएको भएर चाहिँ मैले चाहिँ सक्छु। मलाई सुत्दाखेरि पनि मैले सपनामा पनि देखिरहेको हुन्छु, म सङ्घमा आउनुपर्छ, म केही न केही गर्नै पर्छ भन्ने चाहिँ मलाई सपनामा पनि आइरहेको हुन्छ, मलाई झस्काइरहेको हुन्छ। मैले यत्तिकै मेरो समयहरू चाहिँ बर्बाद गर्नुहुन्न, मैले सङ्घमा आएर केही न केही चाहिँ गर्नै पर्छ जस्तो चाहिँ लाग्छ र त्यो सपनामा देखेको पनि छु मैले।
त्यो पुरा होला त?
अवश्य नै पुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने मैले चाहिँ मेरो बानी बेहोरा चाहिँ कस्तो छ भने स्टेप बाई स्टेप चढ्ने र एकदम गाह्रो काम छ भनेर म पछि हट्ने खालको चाहिँ होइन। किनभने मैले एउटा सामान्य परिवार, घर परिवारबाट हुर्केर आएको मान्छे एउटा नेसनल टिमको टिम क्याप्टेनसम्म आइपुग्दा धेरै स्ट्रगलहरू गरेर आएको छु होइन। त्यो भएको भएर भलिबल सङ्घमा पनि पुग्नको लागि चाहिँ त्यति गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन।
ओके, अब होइन धेरै कुरा गरिसकेको छ होइन, अब तपाईँलाई ढिला पनि भइसकेको छ होइन, केही समय केही घन्टापछि उडान भर्दै हुनुहुन्छ होइन। अब यति बेला होइन धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, मैले सोध्न भुलेको र तपाईँले भन्नुपर्ने केही छन् भने थोरै राखिदिनु होला।
हजुर, ल सम्पूर्ण एकमुष्टमा चाहिँ सम्पूर्ण भलिबल प्रेमीहरूको एउटा सबैभन्दा ठुलो क्वेसन भनेको चाहिँ अस्तिको गेममा किन आर्मीबाट खेल्नु भएन, किन आर्मीबाट खेल्नु भएन भनेर धेरैजना हजारौँ लाखौँ मान्छेले सोध्नु पनि भयो होइन। र मैले यसपालि टिम पनि चेन्ज गरेको छु, मैले उहाँहरूलाई बुझाउँदै पनि आएको छु। म यसपालि चाहिँ आर्मीको टिमबाट खेल्न सकिनँ, म त्योबाट एउटा रिटायर लिइसके पछाडि चाहिँ त्यहाँ धेरै कुराहरू चाहिँ म्यानेजमेन्टदेखि लिएर हजुरहरूको भित्र जुन टिममा पनि धेरै कुराहरू चाहिँ आउने गर्दछ र त्यो सङ्घ भनेको एकदमै ठुलो संस्था रहेको छ। एज अ मैले म खेल्छु भनेर चाहिँ त्यहाँ खेलिहाल्न मिल्दैन, त्यो भएको भएर चाहिँ म यसपालि चाहिँ आर्मी टिमबाट खेल्न सकिनँ। उहाँहरू सबैप्रति चाहिँ हात जोडेर क्षमा माग्छु होइन। र लास्टमा मलाई चाहिँ जुन टिपटपबाट खेल्न दिनुभएका र मलाई पहिला पनि भनिसकेँ मैले, मलाई जुन जर्सी र कट्टुमा मलाई उतार दिनुभयो उहाँहरूको लागि पनि जुन एउटा दर्शकको अगाडि चाहिँ फेरि मानबहादुर श्रेष्ठ भनेर एउटा नामको लागि मलाई जुन खेलाइदिने मौका अवसर दिनुभयो उहाँहरूको लागि पनि टिपटप हेल्थ नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा अब त्रिभुवन आर्मी क्लबको टिम पनि बेसरी राम्रो हुँदै आइरहेको छ। तपाईँहरूले यसरी नै माया गरिदिँदै जानु। त्रिभुवन आर्मी क्लबको टिमलाई पनि एकदम राम्रो हुँदैछ, नआत्तिनुहोस्, रिजल्ट आउनेछ। धेरैजनाले भन्नुहुन्छ धनबहादुर भट्ट एक्लै भयो एक्लै भयो भन्दै हुनुहुन्छ। धनबहादुर भट्टलाई साथ दिने भाइहरू एकदमै नजिक नजिक आइसकेको छ। र धनबहादुर भट्टको बारेमा पनि एक दुई शब्द भन्न चाहन्छु। ऊ मेरो एज अ 10 वर्षसम्मको एकदमै नजिकको साथी, एउटै थालमा हामी एउटै कसौडीमा एउटै कराईमा पकाएर खाएको साथी रहेको छ। उसको गेम एकदमै राम्रो, एकदम इमेजिङ गेम रहेको छ। मलाई लाग्छ ऊ जति एउटा खेलाडी जन्मिन नि सक्छ, तर मेरो नजरमा चाहिँ धनबहादुर भट्ट एकदमै राम्रो खेलाडी हो, एकदम आउटस्ट्यान्डिङ खेलाडी हो। उसको जुन पावर, उसको गड गिफ्ट भनेको एकदम पावर र जम्प रहेको थियो, अनि जुन उसको वाइड बल हान्ने टाइमिङहरू रहेको छ। धनबहादुर भट्ट एकदमै सम्झिन चाहन्छु यति बेला म। यसपालि मैले पोखरामा मात्रै भेटेर बाहिर चाहिँ भेट्न पाइनँ, किनभने ऊ बाहिर गेम खेल्नको लागि चाहिँ व्यस्त व्यस्त रहेको छ, कन्ट्याक्ट चाहिँ भइरहेको छ, भेट्न चाहिँ सकिनँ, सरी भन्न चाहन्छु। सबै आर्मीको खेलाडीहरू लगायत सम्पूर्ण धेरैभन्दा धेरै साथीहरूले चाहिँ भेट्ने कोसिस पनि गर्नुभएको थियो, तर समय एकदमै कम भएको भएर चाहिँ म आउन सकिनँ भन्न चाहन्छु। सबैलाई क्षमा गरिदिन भन्न चाहन्छु र चाँडै फेरि पनि तपाईँहरूको सामुच्चे यसरी नै आएर चाहिँ भेट्ने बाचा गर्दछु। धन्यवाद, जय भलिबल सबैलाई।
ओके, हस्। भाउजूलाई चाहिँ केही भन्न चाहनुहुन्छ होइन? अब केही समयपछि उडान भर्दै हुनुहुन्छ होइन, कस्तो हुँदो रहेछ मनमा चाहिँ एउटा पक्कै पनि सम्हाल्न पक्कै पनि तपाईँलाई गाह्रो भयो कि होला होइन, केही भन्न चाहनुहुन्छ?
ल ल ल